नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 111। रामलाई वशिष्ठले सम्झाइसकेपछि भरत डिफी गर्दछन्, तर राम उनको कुरा मान्दैनन्। राजपुरोहित वशिष्ठ रामलाई यसो भनिसकेपछि फेरि अर्को धर्मयुक्त कुरा यस प्रकारसँग भन्न लागे। हे राघव, यस संसारमा उत्पन्न हुने मानिसका तीन गुरु हुन्छन्, आचार्य, पिता र माता। हे पुरुष श्रेष्ठ, पिता माता यसलाई जन्म दिने हुनाले गुरु नै हुने भए, तर आचार्य पनि ज्ञान दिने हुनाले गुरु कहलिन्छन्। हे शत्रुलाई ताप पार्ने राम, म तिम्रो र तिम्रो बुवाको पनि आचार्य हुँ। मेरो कुरा मान्नाले तिमीलाई सज्जनहरूको बाटो छाड्ने दोष लाग्ने छैन। यी सभासद, कुटुम्बी र जो राजा आएका छन्, यिनको साथमा धर्माचरण गर्नाले अर्थात् यिनीहरूको प्रार्थना स्वीकार गर्नाले तिमीलाई सज्जनहरूको बाटो त्याग गर्ने दोष लाग्ने छैन। यी बिचरी बुढी धर्मात्मा तिम्री आमाले भनेको कुरा नमान्नु उचित होइन। यिनको आज्ञा मान्नाले तिमीलाई सज्जनको बाटो उल्लङ्घन गर्ने दोष लाग्ने छैन। हे सत्य धर्म पराक्रमी राम, हेर, भरत तिमीलाई अभिषेक गर्न प्रार्थना गरिरहेका छन्, यिनको कुरा नमान्नु उचित छैन। गुरुले भनेको यस प्रकारको मिठो वचन सुन्दा पुरुष श्रेष्ठ रामचन्द्रजी बसिराखेका वशिष्ठलाई भन्न लागे, आमा बाबुले छोरासित जो व्यवहार गर्दछ त्यसको बदला दिन सकिन्न। माता पिताको व्यवहारको सट्टामा दिने कुनै वस्तु नै छैन। सबै आमा बाबु आफ्ना छोरालाई यथाशक्ति भोजन दिन्छन्, समयमा सुताउने तेल लगाइदिने गर्दछन्, मिठो मिठो कुरा गरेर उसलाई हुर्काउने अनेक उपायमा लाग्दछन्। राजा दशरथ मलाई जन्माउने बाबु हुन्, उनले मलाई जो आज्ञा दिएका छन् त्यो झुटो हुन सक्दैन। रामले यति भनिसकेपछि ठुलो छाती भएका भरत अत्यन्त दुखित भई नजिकै बसेका सारथीलाई भन्न लागे, हे सारथी, यहाँ चौतारामा झट्टै कुश बिछ्याइदेऊ। जबसम्म यिनी मदेखि प्रसन्न हुँदैनन् तबसम्म म यहाँ धर्ना कस्दछु। जबसम्म यिनी मेरो साथमा अयोध्या जाँदैनन् तबसम्म म केही नखाई आँखा थुनेर गरिब बाहुन जस्तै भएर यिनको कुटीको अघिल्तिर सुतिरहन्छु। सुमन्त्रलाई रामचन्द्रतिर हेरिरहेको देख्दा दुःखमा परेका भरतले आफै कुशको चट्टाई ल्याई भुइँमा बिछ्याएर बसे। यो देख्दा राजर्षि श्रेष्ठ महातेजस्वी रामचन्द्र भरतलाई भन्न लागे, हे भाइ भरत, मैले तिम्रो के अन्याय गरेको छु र तिमीले यसरी धर्ना कसेको? बाहुनले मात्रै एकै कोल्टे परेर मानिसलाई अन्यायको बाटोबाट रोक्न धर्ना कस्दछन्। राज्याभिषेकको अधिकार हुने क्षत्रियलाई त यस किसिमको धर्ना दिने काम ठिक होइन। हे नरश्रेष्ठ, यो भयानक व्रत त्याग गर, उठ, अब झट्टै यताबाट अयोध्यातिर लाग। बसेको बसै भरतले आफ्नो चारैतिर सहरवासी राष्ट्रवासीलाई हेरेर भने, रामचन्द्रलाई तपाईहरूले किन केही नभनेको? भरतले यस्तो भनेको सुन्दा पुरवासीहरूले ती महात्मा भरतलाई यसो भनेर जवाफ दिए, तपाईँले रामचन्द्रजीलाई जो भन्नुभयो त्यो ठिक हो, तर यी महाभाग राम पनि आफ्ना बाबुको प्रतिज्ञा पालन गर्नमा दृढ छन्। यसैले यिनलाई बलजफती फर्काएर लैजाने हाम्रो सामर्थ्य छैन। यिनीहरूको यो कुरा सुनेर रामले भने, धर्मप्रति दृष्टि भएका मानिसहरूको कुरा सुन। आफ्नो सम्बन्धका र मेरो सम्बन्धका जति कुरा छन् तिनलाई राम्ररी विचार गरेर उठ। अब फेरि यसो गर्ने छैन भनेर पानी र मलाई छोएर प्रतिज्ञा गर। भरत उठेर पानी छोइकन भन्न लागे, हे सभासद हो, हे मित्र हो, सुन, मैले पिताजीसँग राज्य मागेको पनि होइन, आमालाई मागिदेऊ पनि भनेको होइन। धर्मात्मा रामलाई वन पठाएको कुरासम्मको पनि मलाई पत्तो छैन। यदि रामले अवश्य वनमा बसेर पिताको आज्ञा पालन गर्ने हो भने म पनि 14 वर्षसम्म वनमै बस्दछु। धर्मात्मा राम भाइ भरतको यो साँचो कुरा सुन्दा छक्क परे। पूर्ववासीहरूतिर फर्की भन्न लागे, पिताजीले आफू बाँचेकै बेलामा जे जति किन्नु भएको छ, बन्धक राख्नु भएको छ अथवा बिक्री गर्नुभएको छ, त्यसलाई न मैले न भरतले लोभ गर्न उचित पर्दछ। वनवासको निम्त म भरतलाई आफ्नो प्रतिनिधि बनाउन चाहन्न। भरतलाई वनको कष्ट भोग्न लगाउनु निन्दित काम हो। कैकेयीले त्यस समयमा जो मागिन् त्यो ठिक हो र पिताजीले त्यसलाई स्वीकार गर्नुभयो, सो पनि बेस भयो। भरत क्षमाशील र आफूभन्दा ठुलाको सत्कार गर्दछन् भन्ने कुरा मलाई थाहा छ। आफ्नो प्रतिज्ञा पूरा गर्ने यी महात्मा सबै असल असल गुण देखिन्छन्। वनबाट फर्केपछि म यी धर्मशील भरतको साथ साथमा श्रेष्ठ राजा बन्नेछु। कैकेयीले राजासित वर मागिन्, मैले पनि पिताको आज्ञा पालन गर्ने। हाम्रा पिता महाराजलाई असत्यबाट मुक्त गर।